को समयमा।
नेपाल राष्ट्र बैंकले पूँजी बजारमा लगानी गर्न आह्वान गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पूँजी बजार अघि नबढेकै कारण मुलुकको विकास हुन नसकेको पनि स्पष्ट पार्नुभयो। बुधबारबाट काठमाडौँमा सुरु भएको पूँजी बजार प्रदर्शनी कार्यक्रममा सम्बोधन गर्दै उहाँले पूँजी बजार अघि बढेका देशहरूमा मात्रै विकास सम्भव भएको दावी समेत गर्नुभयो। गभर्नर नेपालले पूँजी बजार भविष्यको आधार भएकाले यसमा लगानी गर्न अप्ठ्यारो मान्नु नपर्ने तर्क पनि गर्नुभयो।
सबै पैसा लगेर एक ठाउँमा लगानी गर, पूँजी बजारमा लगानी गर। पूँजी बजारमा लगानी तिम्रो भविष्य सुरक्षित हुन्छ। अहिले भविष्यको आधार भनेकै पूँजी बजार हो। सेन्चुरीको मान्छे होइन पूँजी बजारमा लगानी गर्दैन। पूँजी बजार भनेको यस्तो हो, यति सेन्सिटिभ पनि हो र यति आधुनिक रूपमा यसको असर हुन्छ कि कुनै पनि टेक्नोलोजी संसारमा निस्कियो भने त्यसको असर सिधै फाइनेन्सियल सेक्टर पनि सबभन्दा पहिलो असर चाहिँ नि पूँजी बजार। त्यो हामीले कसरी बुझेका छैनौँ, मलाई अचम्म लाग्छ। अहिले पनि हाम्रो सोचमा पूँजी बजार भनेको जुवै घर हो कि भन्ने सोच त्यही नेपालीको सोचमा भएको हुनाले पूँजी बजार जहिलेसम्म अगाडि बढ्दैन देश विकास चाहिँ उनलाई धेरै गाह्रो हुन्छ। र संसारमा कुनै पनि ठाउँमा पूँजी बजार अगाडि राम्रोसँग नबढेको ठाउँमा देश विकास भएकै छैन। ल,
नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष समेत रहनुभएका डाक्टर नेपालले पूँजी बजारलाई पारदर्शी बनाउन पनि सचेत गराउनुभयो। उहाँले पूँजी बजार संवेदनशील क्षेत्र भएकाले यसमा लगानी गर्दा सावधानी अपनाउनु पर्ने पनि उल्लेख गर्नुभयो।